यस कार्यक्रमको मुख्य प्रायोजक।
सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई।
यस कार्यक्रमका साथमा।
Garima Bikas Bank. Access to all.
Mangaldeep Marigold Puja Agarbatti.
Riverfront Beach Resort, Butar, Kuringhat.
Marketed by Indreni Advertising, media partner Artha र व्यापार विकली, arthavyapar.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। पछिल्ला केही महिनाहरूमा देशको अर्थतन्त्रको बाह्य पक्षतर्फ निकै सुधार देखिए पनि देशभित्रकै अर्थतन्त्र भने चलायमान हुन सकेको छैन। देशभित्र एकातिर कर्जाको माग बढ्न सकेको छैन भने अर्कोतर्फ निजी क्षेत्रका व्यवसायी र व्यावसायिक सङ्घ संस्थाहरू बजारमा आर्थिक चलायमान जुन किसिमले अभिवृद्धि हुनुपर्ने हो त्यो हिसाबले बजार चलायमान हुन नसकेको बताइराखेका छन्। देशभित्रकै लगानीकर्ताहरूको मनोबल उकास्न नसकिरहेका बेला सरकारले भने आगामी वैशाख 16 र 17 गते विदेशी लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्नका निम्ति लगानी सम्मेलनको आयोजना गर्दैछ। लगानी सम्मेलनमा लगानीकर्ताहरूलाई आकर्षित गर्न देशभित्रका ऐन कानुनहरूमा पर्याप्त मात्रामा संशोधन गर्ने सरकारका मन्त्रीहरूले बताइरहँदा एकातिर देशभित्रकै व्यवसायी र निजी क्षेत्रको मनोबल बढ्न सकेको छैन भने अर्कोतर्फ लगानी सम्मेलनको सफलतामाथि पनि विभिन्न पक्षबाट प्रश्नहरू उठिराखेका छन्। लगानी सम्मेलनलाई सफल बनाउन सरकारले के कस्ता नीतिगत रूपमा सुधार गर्नुपर्छ त? विदेशी लगानीकर्ताहरूको दृष्टिमा नेपाल लगानीका दृष्टिले कतिको उपयुक्त वा अनुपयुक्त छ? यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले वरुण बेभरेज प्राली नेपालका महाप्रबन्धक रविन्द्र पाण्डेलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि पाण्डेलाई कार्यक्रममा स्वागत गरौँ। पाण्डेजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते हजुर, यहाँलाई धन्यवाद।
तपाईँ त देशभित्रका विभिन्न व्यावसायिक प्रतिष्ठानहरूको उच्च तहमा रहेर काम गर्नुभयो, हाल अहिले वरुण बेभरेजमा कार्यरत हुनुहुन्छ। लामो तपाईँकै व्यावसायिक जीवनकै पृष्ठभूमिलाई हामी लिएर यदि हेर्ने हो भने नेपालको यो पछिल्लो समयको अर्थतन्त्रमा देखिएको मन्दीलाई लिएर हेर्दा आजका दिनमा हामी कहाँनिर छौँ भनेर भन्न सकिने अवस्था छ?
यस्तो छ, हामीले जस्तै हामी नजिकै हामी यहीँ इन्डियामा जान्छौँ, इन्डिया त्यति धेरै चाहिँ आफ्नो उसमा पुगिसकेको छ होइन। हामी कहाँ सबभन्दा पहिलो त नेपालमा के भइरहेछ भन्दाखेरि स्थायित्व सरकार छैन। जब स्थायित्व हुँदैन, हर चिज स्थायित्व मान्छेले खोजेको हुन्छ होइन। हामीले लगानी सम्मेलन 15-16 गर्दैछौँ, गर्दा पनि के छ भन्दाखेरि चाहिँ यति धेरै हामीसित अब्स्टेकलहरू छ, जुन अब्स्टेकल तपाईँको चाहिँ सरकारले तुरुन्तै गर्न सक्ने अवस्था म देख्दिनँ। हेरौँ अब के अरे हामीले राम्रै कुरा सोच्छौँ, यसलाई पोजिटिभ नै सोचौँ, राम्रो होस् भन्नेमा। तर कस्तो छ भने मान्छेलाई, बाहिरी मान्छेलाई हामी कहाँ आएर चाहिँ हामीले इन्स्योर गर्न पऱ्यो कि भाइ तँलाई हामीले व्यापार, हामी कहाँ व्यापार गर्दाखेरि तँलाई यो चिजको फाइदा छ हो। पहिला हामी कहाँ उद्योग जब पहिला चाहिँ हजुरको चाहिँ पञ्चायती व्यवस्थामा हुँदाखेरि पनि जति उद्योगहरू आए तिनले के सोचे भने पहिला हामी कहाँ ट्याक्स फ्री थियो त्यतिखेर होइन, सारा चिज थियो, त्यति ठुल्ठुला उद्योगहरू होइन, त्यो उद्योगहरू आए। इभन हाम्रो उद्योग पनि तपाईँको चाहिँ 40 साल पहिला उद्योग स्थापना भएको, केही न केही सोचेर त आएको, मल्टिनेसनल कम्पनी त्यति त आउँदैन यहाँ। तर हामी कहाँ सबभन्दा पहिलो के छ भने हाम्रो उद्योग नेपालमा उद्योग हुनुहुन्छ भने हामीले चाहिँ सेक्युरिटी के त सारा चिज उद्योगको मान्छेले मात्रै गरेर सिद्ध्याउने हो त होइन नि। त्यस कारणले गर्दा हामी कहाँ त्यो लगानी सम्मेलनको मात्रै कुरा नभएर लगानी सम्मेलन त एउटा
हो। लगानी सम्मेलनका विषयमा यसपछि आउँला। त्यस अगाडि आजका दिनमा यस्ता व्यावसायिक प्रतिष्ठानहरूले आफ्ना बिक्री घटेको, बजारका सटर लगायतका व्यापारिक प्रतिष्ठानहरू खाली खाली हुँदै गएको जो बताइराखेका छन् नि, के त्यही स्तरमा आजका दिनमा बजार ठप्प भएको हो कि यो हल्ला बढी भएको यथार्थ फरक छ? तथ्याङ्कले के भन्छ?
यस्तो छ हजुरको जति हामीले चाहिँ हल्ला भएको छ त्यो चिज त पक्कै पनि छैन, त्यति पनि जस्तो पनि हामी त्यसरी आत्तिनुपर्ने कुरा पनि होइन। साधारण चिजहरू पनि हामीले गर्ने हो भने मान्छेहरू अझै पनि नेपालमा लगानी गर्न तयार छन् होइन। तर के छ भने हामी कहाँ यति अब्स्टेकलहरू छ, हाम्रो ऐनहरू यस्तो छ कि तपाईँ आजभन्दा 30 वर्ष अगाडि बनेका ऐनहरू छ, त्यो ऐन तपाईँले खोज्दा खोज्दा त्यो इम्प्लिमेन्ट गर्दा गर्दा उसले चाहिँ तपाईँको 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्छ भनेपछि त्यो मान्छे आएर के गर्छ काम? ऊ त तुरुन्तै प्रतिफल खोज्छ नि कसैले पनि होइन। उद्योग लाग्छ, उद्योग लागेपछि 2-3 वर्षपछि चाहिँ हामी उद्योग गरेर केही काम गर्छु होइन, हामी चाहिँ तर तत्काललाई यसलाई दिन्छु, हामी कहाँ रोजगारी दिन्छु, सारा चिज लेखेको हुन्छ। त्यो इन्स्योर गर्नको लागि नेपालको हाम्रो गभर्मेन्टले स्थायित्व हिसाबले चाहिँ यो चिज चेन्ज गरे। एकल बिन्दुमा हामीले चाहिँ त्यो के अरे के भन्नु आउँछ चाहिँ उद्योग दर्ता गर्ने, उद्योग दर्तादेखि लिएर तपाईँको त्यहाँ कति कुरा अब्स्टेकलहरू छ, सारा चिजहरू अब्स्टेकललाई। अथवा हामी कहाँ नेपालमा के भयो भन्दाखेरि चाहिँ सबभन्दा ठुलो चाहिँ दुःखको कुरा के छ भन्दाखेरि उद्योगपतिले चाहिँ उद्योगपतिको त्यो उद्योग राखिसकेपछि टेन्सन भनेको उद्योगपतिले मात्रै लिनुपर्छ, अरू कसैलाई छैन। उद्योगपतिले के गरेर चलाउँछ उसको आफ्नो हैसियतको कुरा मात्रै भयो।
तपाईँले यसो भनिरहँदा देशभित्रकै व्यावसायिक प्रतिष्ठानहरूलाई पृष्ठभूमिमा यदि लिएर हेर्ने हो भने नेपालमा जतिसुकै व्यवसाय गर्ने वातावरण, लगानीको वातावरण छैन भने पनि नेपालभित्रका व्यावसायिक घरानाहरू त हिजो सानो स्तरबाट सुरु गरेका व्यावसायिक घरानाहरू आज बढे बढे र विश्वभर पहिचान बनाउन सक्ने सम्मका नेपाली नै पृष्ठभूमिका व्यावसायिक घरानाहरू जन्मिए भनेपछि नेपालभित्र व्यावसायिक वातावरण रहेनछ भनेर विश्वास कसरी गर्ने त?
नेपालभित्रको वातावरण नभएको भनेको भए त सायद यी उद्योगहरू पनि नहुन्थ्यो होला होइन। तर मान्छेमा के मेन्टालिटी भइसक्यो भन्दाखेरि चाहिँ अब हामी कहाँ हामी सेक्योर छैनौँ कि। हिजोको अवस्था चाहिँ तपाईँको चाहिँ किन भन्दा सबैभन्दा कहाँनिर अड्किन्छ हामी भन्दाखेरि देशमा स्थायित्व अहिले पनि छैन। जब हजुरको चाहिँ स्थायित्व जब इस्टाब्लिस सरकार हुन्छ होइन, इस्टाब्लिस भइसकेपछि अहिले हजुर सानो कुरा याद गर्नुहोस्, इन्डियामा यति ठुल्ठुला इन्डस्ट्रीहरू आइसक्यो होइन, त्यहीँ आइफोन बन्न सुरु भइसक्यो, त्यहीँ हजुरको टेस्ला गाडी आइसक्यो, त्यहाँ के अरे हजुरको चाहिँ सामसुङको मोबाइलको चाहिँ आइसक्यो, भने त गुगलका उस अफिसहरू आइसक्यो, सारा चिज आइसक्यो। हामी कहाँ किन आउनु, हामी कहाँ त्योभन्दा नि सहज थियो, किन इन्डियाको पनि उद्योगहरू धेरै छ, जस्तै इभन हाम्रो उद्योग पनि त्यहाँबाट आएको छ होइन। तर मान्छेले के सोध्छ, मान्छेले गर्छ भने तपाईँ केही 2 रुपियाँ लगानी गर्नुहुन्छ भने 2 रुपियाँ त अवश्य कमाउनु खोज्छ खोज्छ। मान्छेले सबभन्दा बढी सेक्युरिसी फिल चाहिँ बिस्तारै नभयो कि भन्ने हो। तर हिजो मान्छेले गरेका छन् कि नगरेका छैन। मान्छेहरू उद्योगपतिहरू पनि के छ भन्दाखेरि तनावमा छन्, किनभने उसको नाममा धेरै नाममा उसको नाममा चाहिँ हजुरको चाहिँ तपाईँ नेपालका घराना मान्छेहरू त बाहिर जान पनि सक्दैनन्। उनले चाहिँ तपाईँको ब्याङ्कबाट लोन लिएको छ, उसको पुर्खौली यहीँ छ, उसले त सकभर ठुलै गर्न खोज्छ नि त। तर त्यो चिजलाई चाहिँ हामीले चाहिँ सम्हाल्न सक्यौँ भने अझै पनि राम्रो छ, त्यस्तो छैन नभएको होइन। तर सम्हाल्न नसक्ने स्थिति पुग्न खोज्या हो कि कता कता, त्यो डर चाहिँ अझै पनि मान्छेहरूसँग व्यापारीहरूसँग छ।
विशेष गरी बहुराष्ट्रिय कम्पनी र विदेशी लगानीका उद्योगहरूको सन्दर्भमा नेपालमा केही नभएका होइनन्। यसअगाडि लामो समयदेखि नै केही कम्पनीहरू नेपालमा कार्यरत छन्। आजका दिनमा विदेशी लगानीका कम्पनीहरू अथवा बहुराष्ट्रिय कम्पनीहरू यी दुवै पक्षका नेपालमा यिनीहरूको उपस्थिति र पर्फर्मेन्सलाई लिएर यदि हेर्ने हो भने हामी त्यसका सन्दर्भमा चाहिँ कहाँ छौँ?
यस्तो छ, कस्तो छ भने हजुरको चाहिँ हामी कहाँ गनेर हातमा गनेर 4-5 वटा उद्योग मात्रै छ जस्तो लाग्छ मलाई होइन। डाबर नेपाल, तपाईँको चाहिँ युनिलिभर होइन, तपाईँ सूर्य नेपाल, हजुरको भनौँ न हाम्रै उद्योग कोको कोला, यी सीमित उद्योगहरू मात्रै तपाईँको धेरै उद्योगहरू आउन खोजे। लगानी सम्मेलनमा तपाईँको कागज गर्छन् होइन, यो उद्योगहरू आउँछु भनेर चाइनाबाट नै अहिले सिमेन्ट उद्योगहरू धेरै आए। चाइना सिमेन्ट उद्योगले के गरिदिएको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्नु आउँछ, नेपाली उद्योगहरूमा चाहिँ त्यो उद्योगहरूका चाहिँ उद्योगहरू चाहिँ भागेर हिँड्ने अवस्था छ, किनभने उहाँहरूको त्यो कस्टिङ कम हुन्छ होइन। अब त्यो उपभोक्ताले त सस्तोमा पाएको छ, त्यसमा कुनै दुविधा छैन। सिमेन्टहरू होइन हिजो त 900 800-900 हजार पुगिसकेको थियो, सस्टेन गर्न सक्ने तपाईँ त्यत्रो ठुलो तपाईँ चाहिँ अहिले बल्ल पो एकल ब्याज एकल उसमा बिन्दुमा ब्याज आउन खोजिरहेको छ होइन। ब्याजको कारण पनि 17-18% पुगिसकेको थियो, मान्छे यसै भाग्न खोजिरहेको थियो होइन। तपाईँ धेरै चिजहरूले चाहिँ गर्दाखेरि चाहिँ अब उद्योगहरू नआउने होइन, उद्योगहरू मजाले आउन खोजिरहेछन्। तर
मेरो प्रश्नको आशय के थियो भने आज भइराखेका उद्योगहरूको पर्फर्मेन्स त नेपालमा राम्रै छ। जो जो तपाईँले नाम लिनुभयो भएका यी उद्योगहरू नेपालका सबैभन्दा उत्कृष्ट करदाताका रूपमा रहेका कम्पनीहरू छन् भने यिनीहरूको पर्फर्मेन्स राम्रै छ भने नेपालमा विदेशी र बहुराष्ट्रिय कम्पनीहरू नेपालमा आकर्षित छैनन् भनेर हामी भन्ने कसरी?
यस्तो भएको कुरा कस्तो छ भने तपाईँको यिनीहरू चाहिँ अब करिब करिब यहाँ हामी कहाँ भएको उद्योगहरू 10-15 वर्ष 20 वर्ष भइसकेको छ, यहाँको यथार्थ कुरो पनि बुझिसकेको छ र कसरी चल्ने भनेको छ। तर कस्तो भएको छ भने गभर्मेन्टले चाहिँ ती चिजलाई सेक्युरिटी फिल दिने भने अझै पनि ती उद्योगहरूले अरूलाई रिकमेन्ड गर्छ नि त। अहिले के भइरहेको छ भने उद्योग छ, उद्योगकै मान्छेले चाहिँ तपाईँको जे गर्छ उद्योगको मान्छेले गर्छ कि तपाईँलाई चाहिँ ल अब आज यो चिज गर्नु पऱ्यो है भनेपछि मान्छेलाई गर्न पर्दैन, जहाँ रोजगारी त नेपालले पाएकै छ पक्कै होइन। अब यो चिज गर्नुपर्छ तपाईँले, यो हामीले चाहिँ ल उद्योगले चाहिँ तपाईँ गरिसकेपछि तपाईँलाई हामी सम्पूर्ण व्यवस्था हामी गर्छौँ भन्न त भने हुन्छ, तर त्यो इम्प्लिमेन्ट छैन। बाहिर उद्योगहरू आउनेलाई त पक्कै सोध्छ यही उद्योगहरूलाई।
हो, बाहिरी उद्योगहरू जो नेपाल आउन चाहन्छन् अथवा विदेशी लगानीकर्ताहरू भनौँ वा बहुराष्ट्रिय कम्पनीहरू भनौँ, विशेष गरी उनीहरूका पूर्व शर्त र प्राथमिकताका बिन्दुहरू 1 2 3 के के हुँदा रहेछन्?
यस्तो छ हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त मान्छेले व्यवसाय गर्छ, पैसा लगानी गर्छ भने उसले केही के चिजहरू त दुःख पाउँछ आफ्नो ठाउँ छैन छ, तर उसले सबभन्दा बढी सेक्युरिटी खोज्छ, सेक्युरिटीको चिज स्थायित्व खोज्छ उसले, सेक्युरिटी।
त्यो भनेको राजनीतिक स्थायित्व।
जस्तै आज तपाईँको कानुन बन्यो होइन, जस्तै आज एउटा कानुन बन्यो, तपाईँ अर्को सरकार आएपछि यसले अर्को अर्को नियम कानुन लगाइदिन्छ हो। भनेपछि स्थायित्व चिजहरू हुनु पऱ्यो क्या, कुनै पनि चिजहरू स्थायित्व। सबभन्दा मेन फोकस चाहिँ म के भन्छु भने हजुरको कि हामीलाई तपाईँले चाहिँ गभर्मेन्टले चाहिँ ल तपाईँलाई यो चिज दिन्छ भनिसकेपछि खालि मौखिक चाहिँ भएको छ, यो चिज इम्प्लिमेन्ट भएको छैन। ल तपाईँले चाहिँ उद्योग चलाउनुहोस्, तपाईँलाई केही पनि अप्ठ्यारो पर्छ भने तपाईँ नर्म्समा बस्नु पऱ्यो, हाम्रो देशको कानुनमा बस्नु पऱ्यो होइन। ट्याक्स तिर्ने कुरा ट्याक्स तिर्नुहोस्, यो तिर्ने कुरा यो तिर्नुहोस्, सब यो गर्ने कुरा गर्नुहोस्, अरू चिज हामी चाहिँ तपाईँलाई यो गर्छौँ भनेर भन्न सक्ने अवस्था चाहिँ नेपाल गभर्मेन्टमा अहिले पनि छैन जस्तो लाग्छ। किन भन्दा 9-9 महिना 10-10 महिना सरकार चेन्ज हुन्छ होइन। यो त धेरै डिजास्टर हो। मान्छेले सबैले चाहिँ तपाईँको चाहिँ हिजोको अवस्था पनि तपाईँको इन्डिया पनि त्यही थियो, फेरि कुरा निक्लिँदा खालि इन्डिया निक्लिन्छ, किन भन्दाखेरि नजिक छौँ हामी होइन। अनि के अरे हजुरको चाहिँ स्थायित्व थिएन त्यहाँ, कहिले काचाकुचो हुन्थ्यो होइन। तर के छ भने जतिसुकै स्थायित्व नभने पनि त्यहाँ तपाईँ गठबन्धन सरकार पनि 5 वर्ष टिक्छ क्या सरकार हो। र तपाईँको फरेन रुल्स जुन छ, परराष्ट्र नीति कहिले पनि इन्डिया चेन्ज हुँदैन। अनि तपाईँ कन्फिडेन्स हुनुहुन्छ नि त होइन, मेरो फ्याक्ट्रीमा आओ, यहाँ पर मेरो काम लगाओ, हम कुछ भी कर देंगे भने आउँछ नि त। हामी त भन्न सकिरहेको छैन होइन। भने त तपाईँ चाहिँ नेगेटिभ वेमा नगरे पनि म तँलाई सेक्युरिटी फिल दिन्छु, हामी चाहिँ तँलाई चाहिँ उद्योग चलाउनलाई चाहिँ हामी तँलाई हर चिजमा तँलाई चाहिँ गर्दैनौँ, त आफ्नो त्यो नर्म्समा चाहिँ त बस्नुपर्छ है, नर्म्सभित्र गइनस् भने हामी तँलाई कारवाही गर्छौँ।
अर्को महत्त्वपूर्ण विषय पक्कै पनि हाम्रा देशभित्रका विद्यमान ऐन कानुनहरू होलान्। आजका दिनमा नेपालभित्र भएका के कस्ता ऐन कानुनहरूले विशेष गरी लगानीकर्ता र विदेशी लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्न सकिराखेका छैनन् र केमा हामीले संशोधन गर्न जरुरी छ?
यस्तो छ, फर्स्ट अफ अल तपाईँको चाहिँ हामी कहाँ जुन एकल बिन्दु एकल बिन्दु भन्ने छ, वान डोर सिस्टम, त्यो वान डोर सिस्टम चाहिँ इमिडिएटली चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने मान्छे चाहिँ तपाईँको चाहिँ तुरुन्तै त मान्छेहरू चाहिँ आउने काम गर्छ। अझै पनि मान्छे तपाईँ के छैन, अहिले पनि देशलाई चाहिँ पशुपतिनाथ देश भन्छ होइन, मान्छेले चाहिँ यति स्वर्गको देश छ, कति आनन्द घुमिन्छ, तपाईँ जहाँसुकै घुम्नु जानुहोस् आए मनपर्छ नेपालै, यति स्वर्गको ठाउँ छ। यहाँ तपाईँको त्यस्तो पनि मान्छेहरू पनि एकदम नबुझ्ने मान्छेहरू पनि छैन, हामी यहाँ यति राम्रो मान्छेहरू छन् होइन, तपाईँको बुद्ध बुझिन्छ। तर कस्तो छ भने त्यो मान्छेलाई खेलाउने मान्छे कस्तो भयो भने कोही न कोही मान्छेहरू राजनीतिक दलबाट चाहिँ प्रेषित हुन्छ, कोही कसोबाट प्रेषित हुन्छ होइन। जसोबाट दिए पनि हामी उद्योग चलाउनु पर्छ। उद्योग बच्यो भने हजुर एउटा कुरो याद गर्नुहोस्, कुनै एउटा इन्डस्ट्री बिचमा हामीले लाग्यौँ त्यो जङ्गलको बिचमा हुन्छ अथवा कहीँ हुन्छ, त्यो उद्योगको अगाडिपट्टि केही पनि हुँदैन पहिला है। म अलिकति अन्ततिर गएँ, उद्योग अगाडि केही हुँदैन, तपाईँ फेरि त्यहाँ 10-15वटा चियाको दोकान बन्छ। त्यो उद्योगको नाम के हुन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ उद्योगको नजिकको मान्छेहरू छ, अनि त्यो उद्योगको बिस्तारै घर बनाउँछ सबैले मान्छेले, घर बनाइसकेपछि के गर्छ, त्यो भोलि आएर फेरि आन्दोलन गरिदिन्छ, यो उद्योगलाई तपाईँ हटाउनु पऱ्यो। त्यो उद्योग हटिसकेपछि कति घाटा हुन्छ भने कसैलाई पनि थाहा छैन। जब उद्योग उठेर जान्छ ओहो बर्बाद पऱ्यौँ भन्छ होइन। भनेपछि सबैभन्दा ठुलो चाहिँ हजुरको हामीले इम्प्लिमेन्ट गर्छ एकल बिन्दु जुन हजुरले हामी भनेका छौँ, वान डोर सिस्टम गरेर हामी जाने हो भने तपाईँ एउटै चिजलाई त कहिले कानुन केही बनाएको छैन भन्छ, कहाँनिर बसी ओके यसरी हाल्नु टङ्गा हानेपछि झर्र होस् न, कागज नै चाहियो हो तपाईँलाई त्यो कागज उनीहरूले चाहिँ हामीले मागेका चिजहरूलाई कम्प्लिट गरेर दिन सक्छ, दिन्छ भने त्यो त विथिन 1 महिना अथवा 1 मन्थमा तेरो काम सिद्धिन्छ अथवा वान विकमा सिद्धिन्छ भनेर त भन्न सक्नु पऱ्यो, त्यो पनि सक्दैन अहिले।
तपाईँको भनाइको आशय बुझ्ने हो भने विशेष गरी हाम्रो स्थानीय तहदेखि नै स्थानीय निकायहरू अथवा आम नागरिकहरू पनि उद्योग मैत्री छैनन् भनेको जस्तो आशय बुझिन्छ र विभिन्न राजनीतिक दलका स्थानीय संयन्त्रहरूसम्मलाई पालन पोषण गर्नुपर्ने अवस्थाबाट आम उद्योग सञ्चालकहरू आज प्रताडित छन् भन्ने तपाईँको आशयबाट बुझिन्छ। तर अर्को तर्फबाट यदि सोच्ने हो भने आजका दिनमा उद्योग सञ्चालकहरू जुन स्थानमा उद्योग सञ्चालन गरिराखेका छन्, कतिपय स्थानमा बस्तीका बीचमा लगेर उद्योग राखिएका घटना अथवा त्यसले आम नागरिकहरूलाई पार्ने प्रभावका विषयमा उद्योग सञ्चालकहरू बेखबर रहेको भन्ने विषय पनि त अर्कोतिर सत्य हो नि।
कुरा कस्तो छ भने हजुरको कुनै पनि उद्योगपतिले त्यति धेरै तनाव लिएर काम गर्न खोज्दैन। हेर्नुहोस् है, हजुर एउटा के भन्नु भने उद्योग मलाई लाग्दैन कि त्यो गाउँको बिचमा लगेर हाल्ने जस्तो मलाई लाग्दैन। म मेरो आफ्नो फिल है, मैले धेरै उद्योगहरू म आफै प्रोजेक्ट फेजमा नि काम गरेँ। त्यो उद्योग प्रायः जस्तो उद्योग तपाईँ मलाई लाग्छ 98% उद्योग तपाईँको गाउँको चाहिँ बिचमा हुँदै हुँदैन। मान्छेले बाहिरै कुरो खोज्छ, जहाँ नजिक केही छैन। त्यो त थाहा छैन सबैलाई, सबलाई जगजाहेर छ कि यहाँ केही न केही लफडा आउँछ होइन। अनि यो पोल्युसनका चिजहरू, यो चिजहरू जस्तै हाम्रै पनि पेप्सी 40 वर्ष अगाडि त्यहाँ पेप्सी कोला भन्ने ठाउँ थियो, कसैले कहाँ थियो र के पनि थिएन है। अहिले बल्ल घरहरू भने होइन, बिचा बिचा आउँछ कुरा हामीलाई पनि होइन। सो त्यही जगदम्बा स्टिलकै कुरा गर्नुहुन्छ भने जगदम्बा स्टिल हाल्नुभन्दा अगाडि त्यहाँ केही पनि थिएन।
अहिले उद्योगको नजिक परेको छ, त अहिले कहिले के निक्ल्यो भन्छन्, कहिले के निक्ल्यो भन्छन् होइन। त्यो के छ भन्दाखेरि चाहिँ कुछ पाने के लिए कुछ गुमाना पर्दा भने जस्तै केही न केही चिज त हेर्नुहोस् आइहाल्छ हेर्नुहोस्, अलिअलि त्यो मान्छेले अलि सहन सक्नुपर्छ। तर उद्योगले चाहिँ आफ्नो नम्स चाहिँ पास गर्नुपर्छ है। नेपालमा जस्तै तपाईँको चाहिँ इन्भाइरोमेन्टका चिजहरू यी सबै चिजहरू पालना गरेर चलाउँदा चलाउँदा पनि तपाईँले दुःख पाउनु भनेको त दुर्घटना हो नि त्यो त।
तपाईँको भनाइलाई, आशयलाई यदि बुझेर अगाडि बढ्ने हो भने सरकारले व्यवस्थित ढङ्गले नै औद्योगिक प्रतिष्ठानहरू बनाएर अथवा औद्योगिक क्षेत्रहरू बनाएर नै ती क्षेत्रहरू तपाईँ आएर यो औद्योगिक क्षेत्रभित्र तपाईँ आफ्ना उद्योग सञ्चालन गर्नुहोस् भनेको वातावरण बनाइदियो भने औद्योगिक क्षेत्रमा लगानीकर्ताहरूलाई आकर्षित गर्न थप सहज हुन्छ।
एकदम यो कुरा म हजुरसित एकदम एग्री छु। जस्तै उद्योग चाहिँ हजुर के छ भने हामी कहाँ सेजहरू उत्पादन भयो, क्या सेजहरूलाई पनि त्यहाँ भैरवा भयो होइन, सिमरा भयो, खै एउटा उद्योग पनि गएको छैन। तपाईँ कमसेकम त्यहाँको एउटा चाहिँ तपाईँले चाहिँ पानी बत्ती सब चिज खोजे हुन्छ नि होइन। आज हामी बालाजुमा, अझै बालाजुमा सबै चिज छ होइन, तपाईँले खोज्न जानु बालाजुमा एउटा दुई आना जग्गा पनि पाउनुहुन्न, 2 रुपियाँ पनि पाउनुहुन्न। भनेपछि मान्छेले के खोज्छ भन्दाखेरि चाहिँ बिना टेन्सन, विथआउट टेन्सन हजुरको होइन, टेन्सन त अब न्यूनतम पूर्वाधार पानी बत्ती हजुरको चाहिँ अब त्यो हुँदै भएन भने त कसरी उद्योग हाल्छ होइन।
कमसेकम न्यूनतम पूर्वाधारहरू हुन्।
त्यो हेर्नु भैरवमा हेर्नु त्यत्रो ठुलो सेज बनाएको छ, उद्योगहरू मलाई लाग्दैन दुई चारवटा उद्योग छैन, त्यो उद्योग भएका उद्योग पनि उठेर आउनु लाग्छ होइन। अनि त्यो के अरे के भन्नु आउँछ चाहिँ, अनि उद्योगहरू चाहिँ कस्तो भयो भने राजनीतिक थलो जस्तो नि बनाइदियो कहीँ ठाउँ होइन, राजनीति गर्ने ठाउँ बनाइदियो होइन। हामीले वास्तवमा भन्यो भने कस्तो छ भने युनियन हुनु नराम्रो होइन, तर युनियनले चाहिँ वर्करका चिजहरूलाई चाहिँ ल्याउने यसरी जानुपर्छ भन्ने चाहिँ ओरिएन्टेसन नै छैन हामीसित।
पछिल्लो समय त युनियनहरू राजनीतिक पार्टीका मागहरू लिएर गएर व्यवसायीसँग केही असुल उपर गर्ने एउटा टुल्सका रूपमा मात्र प्रयोग भयो होइन।
त्यो प्रयोग भए। तर म के भन्छु भने युनियन जति राम्रो चिज केही पनि होइन, तर युनियनले त आफ्ना चाहिँ भएका वर्करलाई साथीहरूलाई चाहिँ सँगै साथमा लिएर गएर तपाईँलाई यो दिनुपर्छ ऊ दिनुपर्छ, त्यो राम्रो चिज मागेको चिजलाई त्यो चाहिँ उद्योगपतिले पनि चाहँदैन कि नदिउँ भनेर होइन। तपाईँ माग्दै हुँदैन भने चिज मागिदिनुहुन्छ भनेपछि तपाईँले कहाँबाट जान्छ होइन। अहिले त्यसो अहिले छैन, किन सब अहिले तपाईँको हर चिजहरू चाहिँ तपाईँको पारदर्शी छ होइन। तपाईँ न तपाईँ चाहिँ 2 रुपियाँ हिजो तपाईँ त्यो भ्याटलाई के गर्न सक्नुहुन्छ, न तपाईँ कुनै ट्याक्समा कुनै के गर्न सक्नुहुन्छ, सबै कुरा पारदर्शी छ।
त्यसो भए आज मात्रै पनि परराष्ट्र मन्त्रीले विदेशका विभिन्न मुलुकका राजदूतहरूलाई मन्त्रालयमा बोलाएर लगानी सम्मेलनका निम्ति सम्बन्धित देशबाट देश स्तरमा र त्यहाँका लगानीकर्ताहरूलाई नेपालमा लगानीका निम्ति आह्वान गर्ने किसिमको कार्यक्रम सम्पन्न गर्नुभएको छ भने अर्थमन्त्रीले विभिन्न देशका लगानीकर्ताहरूलाई नेपालमा निमन्त्रणा दिइरहनु भएको छ। यी यस्ता निमन्त्रणाहरू दिँदैमा लगानी सम्मेलनका निम्ति लगानीकर्ताहरू नेपाल आउलान् वा नेपाल आए पछाडि पनि नेपालमा लगानीले ल्याउलान् भनेर हामी अपेक्षा गर्न सक्छौँ कि त्यस अगाडि सरकारले देशभित्र न्यूनतम पूर्वाधारहरू त्यो नीति नियमका संशोधनका विषयमा हुन् वा वातावरण निर्माणका विषयमा हुन् वा लगानीकर्ताहरूको मनोबल उकास्ने ढङ्गले देशभित्र माहौल निर्माण गर्ने विषयमा हुन्, कुन विषयमा चाहिँ मन्त्रीज्यूहरूले र सरकारले चाहिँ बढी फोकस्ड भएर काम गर्नुपर्छ?
यस्तो छ हजुरको जुन अहिले भन्न चाहिँ अर्थमन्त्रीज्यूले नै हिजो के भन्नुभएको थियो भने हामी चाहिँ यो केही नियमहरू चेन्ज गर्नुपर्छ, त्यो चाहिँ हामी संसदमा सकेन भने अध्यादेशबाट पनि ल्याएर गर्छु भन्नुभएको छ।
भर्खर अब केही समयमा संसद अधिवेशन सुरु हुँदैछ,
गर्छु, म गर्छु, संसद चलाउन सकिरहेको छैन, त्यो आफ्नो ठाउँ छ। त्यो चेन्ज गरिदिने र मान्छेलाई सहज बनाइदिने भने त अझै पनि नेपालमा वातावरण नभए त कहाँ छ र? मिठो वातावरण छ, यति राम्रो वातावरण, यति स्वर्ग जस्तो ठाउँ, मान्छे आउन खोज्छन् होइन। वातावरण नभए चाहिँ होइन, तर वातावरण बनाउनु त हाम्रै देशका चाहिँ डेमोक्रेटले बनाउनु त हो नि होइन, ठुल्ठुला दलका नेताहरूले हुन्। यो चिजका मान्छेहरूलाई हामीलाई चाहिँ अब हामी कहाँ लगानी चाहिँ सम्मेलन मात्रै गरेर सम्मेलनको औचित्य त रहँदैन, किन हामीले आज एग्रिमेन्ट गर्छौँ, त्यो एग्रिमेन्ट गरेर मान्छे आइदिनु भने के गर्ने,
जो विगतमा हुँदै आयो।
आउँदै आएछ होइन। यति यति करोड भनेर यहाँ भोलि कागज हुन्छ, पत्रिका निक्लिन्छ होइन, अनि त्यो करोडको मान्छे कोही आउँदैन यहाँ। तिनीहरूले हेर्छ इस्टाब्लिस कति छ, त्यो नियमलाई हामीले इम्प्लिमेन्ट कति गर्न सक्छौँ होइन। मलाई लाग्छ हामी वैशाख 15 गते गर्दैछौँ, मुखा आइसक्यो होइन, आइसक्यो, तत्काल हामी तपाईँलाई चेन्ज गरेर गर्छौँ भने। तर अहिले जति मान्छेहरू एट्र्याक्टिभ छन्, हामी आउन खोजिरहेको छौँ, नेपालको मान्छे आउन खोजिरहेको छ, त्यो एकदम राम्रो सन्देश चाहिँ गएको छ। तर त्यो सन्देशलाई चाहिँ नेपाल गभर्मेन्टले स्थायित्व रूपले चाहिँ त्यसलाई चाहिँ सेटल गर्न सक्यो भने चाहिँ त्यो लगानी सम्मेलन राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अर्को एउटा महत्त्वपूर्ण विषय भनेको देशभित्रकै अर्थतन्त्र र देशभित्रकै उद्योगी व्यवसायीहरूको मनस्थिति, उनीहरूको आज के सोचिरहेका छन् भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण हो। तपाईँ देशभित्रकै विभिन्न व्यावसायिक प्रतिष्ठान, औद्योगिक प्रतिष्ठानमा नेतृत्व तहमा बसेर काम गर्नुभयो। विदेशी लगानीकर्ताहरू एउटा विषय हो, तर देशभित्रकै लगानीकर्ता र उद्योगपतिहरू आजका दिनमा कुन मनस्थितिमा छन् भन्ने विषय पनि अर्को महत्त्वपूर्ण विषय होला। आजका दिनमा देशभित्रका औद्योगिक प्रतिष्ठानका सञ्चालकहरू, उद्योगपतिहरू देशभित्र त्यति सन्तुष्ट छैनन् वा देशभित्रबाट ठुलो मात्रामा कुनै न कुनै रूपमा विदेश पैसा गइराखेको छ भनेका जस्ता हल्लाहरू पनि बजारमा सुनिन्छ। यथार्थ चाहिँ के होला?
यस्तो छ हजुरको, हामी कहाँ मैले अघि नै पनि त्यो विदेशी लगानी गर्ने कुरामा पनि निकालेको थिएँ यो कुरा। उद्योगपतिहरूलाई त जतिसुकै भए पनि पुग्दैन होइन, त्यो त आफ्नो ठाउँमै छ। यहाँ पनि कस्तो भयो भने मेरो सरकार आयो भनेपछि मैले मेरा दुई चारजना मान्छे मात्रै मेरा उद्योगपति मेरा मान्छे भए होइन, तपाईँको सरकार आयो चेन्ज भयो, फेरि तपाईँको मान्छे दुई चारजना भयो। यो त समग्र चाहिँ देशको हितमा गर्ने मान्छेहरूलाई चाहिँ ल्याउने हो नि त, दायरा ल्याउने हो नि त, आखिर गर्ने त्यही मान्छे यहाँकै मान्छेले हो होइन। हामी व्यापारी भनेको तपाईँको चाहिँ औँला गनेर 15-20 जनाभन्दा छैनन् होइन, उद्योगपतिहरू टन्नै छन् यहाँ, आफ्नो ठाउँमै छ, तर गनिएका उद्योगपति त 15-20 जना छन्। अनि तपाईँको सरकार आउँदा तपाईँका मान्छे हुने 4-5 जनालाई मात्रै पोसाउने, मेरो सरकार आउँदा मलाई मात्रै पोसाउने होइन। यो नीतिले चाहिँ चाहे तपाईँको नेपालका मान्छे हुन् चाहे बाहिरका मान्छे आउन्, यसलाई घाटा छ। त्यो करका नीतिहरू पनि हामी चेन्जमेन्ट गरिदिन्छौँ होइन, मेरो मान्छे आयो आज त म चेन्ज गरिदिन्छु भन्ने कुरकुर के हो त होइन। त्यस कारणले गर्दा उद्योगपतिहरू के छ भने नेपाली उद्योगपतिहरू पनि के छ भन्दाखेरि चाहिँ सरकार एउटा आउँछ मेरो काम मात्रै हुन्छ भनिदिन्छ, आज त मेरो मान्छे भयो होइन। नीति चाहिँ मैले अघिदेखि यसलाई जोडिदिएँ, नीति चाहिँ तपाईँ चाहिँ सस्टेनेबल हुनु पऱ्यो।
हो, नीतिमा स्थायित्व र विश्वसनीय बनाउनु पर्यो भन्ने
हुनुभयो भने तपाईँको त यहाँ नगर्न सक्ने मान्छे के छ र, सबै छ त।
हो। अर्को विषय भनेको देशभित्रकै व्यावसायिक वातावरणलाई लिएर होला। आजका दिनमा नेपालमा अधिकांश उद्योगीहरू विगत 20-30 वर्ष 40 वर्ष अगाडि उद्योग प्रतिष्ठान खडा गरेका व्यवसायी र उद्योगीहरू आजका दिनमा उद्योग छोडेर ट्रेडिङतर्फ वा अन्य व्यवसायतर्फ आकर्षित भएको देखिन्छ। यसको अर्थ नेपालमा उद्योग सञ्चालन गर्नु चुनौतीपूर्ण हो, अन्य व्यवसाय सहज छ भन्ने हिसाबले विदेशबाट सामान ल्यायो, बेच्यो, केही नाफा कमायो। यो दिशामा जसरी नेपालको अर्थतन्त्र जाँदैछ, जसले सिङ्गो देश आयातमुखी अर्थतन्त्रमा रूपान्तरण हुँदैछ नि, यसका पछाडिका कारण र अबको हाम्रो बाटो के होला?
यस्तो छ। हिजोको अवस्था चाहिँ कस्तो थियो भने हजुर दुई चारवटा चाहिँ उद्योगपतिहरूलाई हजुरले हेर्नुहोस् होइन, जस्तै पञ्चकन्या ग्रुप होइन, हिमाल आइरन, यी त पुराना मान्छेहरू हुन् नि त। यहाँका त तपाईँको रैथाने भन्छ नि तिनीहरूलाई होइन, त्यो हजुरको पोखराका चाहिँ हाम्रो चाहिँ के अरे त्यो लक्ष्मी ग्रुपहरू होइन। हिजोकोलाई माया थियो, हामी उद्योग फस्टाउँदाखेरि राम्रो हुन्छ, गर्नुपर्छ, अब अझै बढ्ने कसरी भन्ने। अनि अहिलेको जेनेरेसन कस्तो आयो भने तपाईँ यङ केटाहरू आएको छ, युके पढ्छन्, अमेरिका पढ्छन्, तुरुन्त चाहिँ हजुरको चाहिँ बेनिफिट खोज्छन्, यति धेरै तनाव खोज्दैन, युनियनको लफडा चाहन्छन् हो होइन। अनि त्यो ट्रेडिङ कम्पनीमा जाने मान्छे भनेको त तपाईँ तुरन्त नाफा देखिन्छ नि त्यहाँ। अनि उद्योगमा लफडा लिएर भर्खरको यङ केटाहरूले त्यो हजुर युके अमेरिका बसेर पढेर आएको, तिनीहरूले मान्छे वास्तवमा सिकेको पनि छैन। अनि धेरै चाहिँ उद्योगपतिहरूले के गरिरहेको छ भने त्यो आएका चाहिँ आफ्ना छोराहरूलाई पहिला 1-1.5 वर्ष कहीँ काम गराउने, के हो त यथार्थ उद्योग भने के हो त, त्यो सिकाएर मात्रै ल्याउने गरे देखेको छु मैले अहिले। अनि म आफ्नो मेरो अनुभव मान्छेलाई अनुभव भन्न खोजेँ। अनि त्यो देखा हुनाले चाहिँ अनि त्यो अहिलेका जेनेरेसनले चाहिँ त्यो पनि अब यो दुनियाँ लफडा गर्न नखोजेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दा हजुरको चाहिँ यो दुनियाँ लफडा लिएर तनाव लिएर होइन, कहिले चाहिँ हजुरको कहिले के के भएको छैन भन्छन् होइन, कहिले के भएको छैन भन्छ, कहिले इन्भाइरोमेन्ट लफडा देखाइदिन्छन्, कहिले के को लफडा देखाइदिन्छन् होइन। अब त्यो चिज सबै गर्दा गर्दै पनि हामीलाई चाहिँ त्यो ह्यासा लाउने चिजहरू, गाउँलेका लफडा चिजहरू होइन, यी चिजहरूले चाहिँ मलाई लाग्छ देशमा समृद्धि त हुन्छ जस्तो लाग्दैन होइन।
हो, तर आज त नेपालका कर्पोरेट हाउसहरूमा, ब्याङ्क वित्तीय संस्थाहरूका उच्च तहमा काम गर्ने अथवा इन्ट्री लेभलबाट छिर्न चाहने राम्रा संस्थाहरूमा त्यहाँ पनि दक्ष किसिमका योग्य कामदारहरूको अभाव छ भनिन्छ। यथार्थ के हो?
होइन। यस्तो छ हजुर, म हजुरलाई भन्छु, नेपालमा यति धेरै उद्योगहरू छ, हामी भन्छौँ के भन्दा तपाईँ इन्डियाबाट मान्छे किन ल्यायो भन्छ है। तपाईँले भने जस्तै दक्ष कामदार पाइँदैन। तपाईँले एक दिन जस्तै एक वर्ष तपाईँ ट्रेनिङ लिनुभयो वेल्डर, इलेक्ट्रिसियन, त्यसको सोच कहाँ हुन्छ, म दुबई जान्छु भन्छ, कहीँ गएन भने हो। अनि तपाईँले त इन्डियाबाट मान्छे नल्याएसुकै छैन, अलि दिनपछि त्यो पनि मान्छे पाउनु छोड्छ इन्डियाबाट, किन इन्डियाले धेरै उद्योग बनाएको छ त चान्स किन उसले 50,000 दिन्छ भने तपाईँ 10,000 15,000 त कोही आउनेवाला छैन यहाँ होइन। भनेपछि तपाईँको चाहिँ अब बैङ्कका मान्छेहरू पनि के छ भने उसले सेक्युरिटी फिल हेरिरहेको छ, बैङ्कहरू मर्ज भइरहेछ, होइन? त्यत्र बैङ्कहरू चाहिँ तपाईँको चाहिँ अब कतिवटा बैङ्क थियो, बैङ्कहरू बिस्तारै मर्ज भएको छन्। अनि उसले हिजो खाछ त्यो डिसिओ खाछ, सिओ खाछ, त्यो पोस्टबाट घट्छ। अनि त्यसले के गर्छ, मोरल डाउन भएर बस्नुभन्दा बरु चाहिँ जान्छु भन्छ। हो, पहिलो मैले एक दिन हजुरको बिचमा कुरा काटेँ, यो एक दिन हामी एचआरको ट्रेनिङ लिन म दिल्ली गएको थिएँ, एमबिएको ट्रेनिङ थियो। हामी नेपालीले के भन्यो भने तपाईँ एमबिए गरेपछि के गर्नुहुन्छ भन्दाखेरि म ब्याङ्कमा जागिर खान्छु अथवा कुनै कर्पोरेटमा काम गर्छु भने। तर उहाँहरू इन्डियाको मान्छेहरूले के भन्यो भने हामी चाहिँ म बुवाको बिजनेसमा सहयोग गर्छु अथवा म बिजनेस गर्छु, यहीँ र यहीँ फरक छ। भनेपछि तपाईँको कन्सेप्टै चेन्ज छ। हामीसित कन्सेप्ट के छ भन्दाखेरि जागिरै खान्छु, होइन? अब अहिले जागिर के भन्छ भने म आफ्नै कुरा गर्छु। नेपालमा त्यो नेपाली मध्ये नेपाली जागिर खाने मध्ये र मिठै ठिकै राम्रै तलब खान्छु जस्तो लाग्छ, म खुसी भएर हिँडेको छु। मलाई कहिले कहिले लाग्छ म पनि जान्छु अस्ट्रेलियातिर, अमेरिकातिर गएर बस्नु जस्तो लाग्छ, होइन? म भाँडाभन्दा तयार हुन्छु भनेपछि त होइन, हामी प्रशासनको मान्छे, हामी टेक्निकल मान्छे होइन। टेक्निकललाई छ राम्रै छ, तर टेक्निकल पनि तपाईँको के छ भने टेक्निकल भएको नलेज भएको मान्छेहरू पनि तपाईँ नेपालमा पाउनुहोस्, बिस्तारै छोड्नुभयो। तपाईँ अहिले फिटर पाउनुहुन्न, सुन्नुहोस् त, अहिले घरमा त्यो धार बिग्रियो भने मान्छे तपाईँ 2 दिन कुर्नुपर्छ, पर्छ नि।
पाण्डेजी, भर्खरै जसरी तपाईँले दिल्लीमा रहेका विद्यार्थीहरूले भविष्यमा के गर्ने भन्ने विषयमा उल्लेख गरेको सन्दर्भ उल्लेख गर्नुभयो, देशभित्र हाम्रा आम युवाहरूमा पनि विदेश जाने अथवा यो आजको दिनमा जे ट्रेन्ड चलिराखेको छ यसभन्दा फरक देशभित्रै उद्योग व्यवसाय गर्ने र स्वरोजगार भएर भए पनि अगाडि बढ्ने किसिमले मनस्थिति विकास गर्ने दिशामा सरकारले आगामी दिनमा नीति नियम बनाएर होस् वा युवा मैत्री किसिमका पोलिसीहरू लागू गरेर देशभित्रै युवाहरूलाई अड्याउन सकोस्। त्यति मात्रै होइन, जसरी देश बाहिरका लगानीकर्ताहरूलाई देशभित्र आकर्षित गर्ने ढङ्गले आगामी वैशाख 16 र 17 गते लगानी सम्मेलनको आयोजना हुँदैछ। लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्न उचित किसिमले ऐन नियम कानुनहरू संशोधन गर्दै लगानीकर्ताहरूलाई आकर्षित गर्ने दिशामा सरकारले ठोस र प्रभावकारी ढङ्गले आगामी दिनमा नीति नियमहरू सच्याउँदै अगाडि बढ्न सकोस्। लगानी सम्मेलन पूर्ण रूपमा सफल हुने हामी अपेक्षा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद। नमस्ते।